आज चाहिँ हामी फिफ्थ डेमा छौँ। यतिखेर चाहिँ हामी सिमी गाउँमा छौँ। हिजो अलि बेलुका बेलुका आइपुग्यौँ हामी, अनि बिचमा चाहिँ अलिअलि पानीले पनि छुट्यो हामीलाई, अलिअलि भिज्यो, कपडा अलिअलि भिजेको छ,
भिज्यो, कपडा भिजेको छ, ब्याग पनि भिजेको थियो हल्का, सुकेछ।
अनि अब चाहिँ हामी यहाँबाट कता लाग्दैछौँ भन?
छेट छेट।
चौरीकोट गएर चाहिँ हामी खाना खानलाई एकछिन रोकिन्छौँ। त्यसपछि हामी मुडे हुँदै चाहिँ
हाम्रो यात्रा सैलुङतर्फ।
सैलुङ जाने प्लान भएको छ, किनभने यताबाट जाँदाखेरि नजिकै बाटोमै पर्छ। त्यही भएर अब यता बेलामा त्यता पनि गइदिउँ। धेरैजनाले चाहिँ म्यासेज पनि गरिरहनु भएको थियो, कमेन्ट पनि गरिरहनु भएको थियो कि सैलुङ जानु सैलुङ जानु भनेर। सो आज चाहिँ हामी यहाँबाट चाहिँ सैलुङको यात्रा अगाडि बढाउँदैछौँ।
जाने हो।
Let's go.
के
जस हिजो पानी परेपछि मासतिर हिउँ चाहिँ मजाले परेछ होइन, यताबाट नि अलिअलि देखिरहेछ थोरै, यताबाटै माथि जस हिउँ अलिक धेरै धेरै भइरहेछ। हिजो पानी परेको भएर चाहिँ बाटो अलिकति चिसो चिसो चाहिँ छ, तर त्यस्तो चिप्लो चाहिँ भइसकेको छैन। छेटछेट आइपुग्यौँ सिमी गाउँबाट चाहिँ पुरा ओह्रालो झरेर सिँढी नै सिँढीको ओह्रालो, खुट्टा वाइल्ड दुखेँ। कति लाग्यो टाइम?
1 घन्टा 10 मिनट 15 मिनट,
त्यही 1 घन्टा 15 मिनट लाग्यो। चढ्दाखेरि कति लाग्यो हामीलाई?
3 घन्टा जति
त्यस्तै 3 घन्टा जति लाग्यो। जस ओर्लिँदा चाँडो चाहिँ हुन्छ, तर खुट्टा वाइल्ड दुख्छ। अब हामीले यहाँ बाइक राखेको छौँ, त्यो बाइकको अलिअलि पे गर्नुपर्छ होला है।
पर्छ होला।
हाम्रो ट्रेक चाहिँ आजबाट चाहिँ अफिसियली सक्यो। अब हामी छेटछेटबाट चाहिँ उता चरीकोटतिर लाग्दैछौँ। चरीकोटमा गएर खाना खान्छौँ। खाना खाएर चाहिँ हामी बल्ल हाम्रो अर्को डेस्टिनेसनतिर लाग्छौँ। अर्को डेस्टिनेसन चाहिँ मैले अघि पनि भनिसकेँ, हामी सैलुङ जाँदैछौँ। फर्स्ट डे चाहिँ हामी काठमाडौँदेखि आयौँ। काठमाडौँबाट आएर छेटछेटमा बाइक राख्यौँ। अनि छेटछेटमा बाइक राखेपछि हामी कता गयौँ रे फर्स्टमा?
सिमी गाउँ चढ्यौँ।
सिमी गाउँ चढ्यौँ होइन। कति बजीतिर पुगेको थियौँ हामी खासमा त्यहाँ?
हामी सिमी गाउँ 5:30 5:45तिर पुगेको थियौँ।
जे होस् उज्यालो उज्यालैमा पुगेको थियौँ। अनि त्यहाँ गएर
हामी उज्यालोमा कतै गएर रेस्ट गरेको भनेको एक दिन मात्रै
उज्यालोमा पुग्यो होइन, त्यो फर्स्ट डे मात्र।
हो।
सेकेन्ड डे चाहिँ हामी सिमी गाउँदेखि मासतिर पुग्यौँ, बेदिङ। बेदिङ त्यो सबसे टफेस्ट डे त्यही थियो है।
त्यो दिन त रुन मन लाग्यो।
त्यो दिन लगभग 9 बजी पुगेको, अँध्यारोमा लाइट साइट नभएर जस खुट्टा दुखेर जिउ दुखेर भोक लागेर राति जङ्गलमा भालुको डर फेरि छुट्टै छ, फेरि तनाव भएको थियो त्यो दिन। त्यो दिन चाहिँ 14 आवर जति लगभग हिँड्यौँ हामी है।
अनि त्यो दिन खाना पनि राम्रोसित खाइएन, टी मोमो खाइयो राति सुत्ने बेला। अनि टी मोमो र त्यो तरकारी पनि मजा आएन खान।
मजा आएन, त्यो यस्तो भोक लागिरहेको थियो त्यो दिन, भातै पाएको भए सही हुन्थ्यो क्या। अब 9 बजिसकेको थियो, के भात कुर्नी सुनि भनेर अनि हामीसँग बर्नर थियो, अनि हामीले मसरुमहरू सुपहरू यस्तो पकाएर खायौँ। मसरुम सुप, चिकन सुप के के थियो नि हामीसँग, चिकन।
चिकन सुप बनायो, सब्जी बनायो।
अनि त्यो खाने बित्तिकै हामी ढल्यौँ है, खाटमा सुतियो मस्त।
त्यो
अनि थर्ड डे भनेको हामी बेदिङदेखि छोरोल्पा लेक घुमेर फेरि बेदिङै फर्केर बस्यो होइन।
तर माथि जाने दिन अघिल्लो दिन चाहिँ खाना नखाँदा चाहिँ गल्ती हुँदो रहेछ।
हो माथि यदि अलिकति अल्टिट्युडमा जानु छ भने चाहिँ बेलुका खाना खाँदा एकदमै ठिक हुन्छ, किनभने खाना खाने भने त इनर्जी नै हुँदैन क्या। किनकि हाम्रो त अब खाना नखाइ त हिँड्ने बानी नै छैन नि त नेपालीहरूको त। त्यो कारणले चाहिँ सकेसम्म चाहिँ बिहान बेलुकै खाना खान सजेस्ट गर्छ है हामी चाहिँ। अनि त्यो खाना नखाएको भएर चाहिँ हामीलाई एकदमै गाह्रो पनि भएको थियो क्या।
सोह्र जाने दिन अति गाह्रो भएको थियो,
अनि तैपनि बिस्तारै बिस्तारै हिँड्यौँ होइन। अनि माथि गएपछि फेरि भ्यू कुरै छोडिदिउँ, ओहो कडा, त्यो लाइफ टाइम एक्सपिरियन्स हो यार त्यो पनि है।
कडा एक्सपिरियन्स।
फोर्थ डेमा चाहिँ हामी बेदिङबाट सिधै सिमी गाउँ झऱ्यौँ। ओह्रालो भएको भएर चाहिँ हामी अलिकति खुट्टा चाहिँ दुख्छ होइन, तर ओह्रालोमा त्यस्तो हिँड्न गाह्रो चाहिँ हुँदैन।
खाना बेस्ट हस्पिटालिटी चाहिँ सिमी गाउँमै हो, जाँदा पनि आउँदा पनि मिठो खाना हिजोको
जे होस् बोली पनि मिठो होइन, अनि खाना पनि मिठो, रुमहरू पनि एकदम सफा, वेल म्यानेज टाइपको, स्पेसियस थियो।
रुमहरू पनि थियो।
त्यो भएर चाहिँ जे होस् यो टुर भनेको एकदमै दामी भयो। यो ट्रेक भनेको एकदम आइसोलेटेड ट्रेक अनि एकदम पिसफुल क्या है। त्यो अलिकति चलेको ट्रेकहरू जाँदाखेरि चाहिँ अब मान्छेहरूको हो हल्ला छुट्टै होइन, पोल्युसन पनि अलिक धेरै, तर यहाँ भनेको एकदमै पिसफुल, मान्छे पनि छ एकदमै कम। हामीले फेलो ट्राभलर्स भेटेको भनेको त्यही दुईजना, एकजना ब्रो र सिस्टर आउनुभएको थियो, कपालहरू हुनुहुँदो रहेछ उहाँ, उहाँहरू दुईजना मात्र हामीले भेटेको, त्यसपछि अरू कोही पनि भेटेनौँ कि हामीले। अरू के भन्नु छ सन्जोग तिमीलाई?
यहाँ बाटो चाहिँ मजाले कहीँ पनि नहराउने खाले
हो त्यो चाहिँ एउटा मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, बाटो चाहिँ कस्तो भन्दाखेरि स्टोन ढुङ्गा छापेको बाटो छ, मान्छे हराउने चान्स एकदम कम, अहिलेसम्म कोही हराएको छैन।
बोर्डहरू पनि जताततै
ठाउँ ठाउँमा बोर्डहरू चाहिँ एकदम एकुरेट थियो। हामीले दुईवटा बोर्ड हुन्छ होइन, दुईवटा बोर्ड थियो है, एउटा चाहिँ अलिक पुरानो टाइपको बोर्ड थियो, एउटा चाहिँ अलिक पिङ्क रेड कलरको बोर्ड थियो। त्यो पिङ्क कलरको बोर्डले चाहिँ हामीले ठ्याक्कै एकुरेट देखाइरहेको थियो क्या।
टाइम पनि ट्याक्कै मिल्दैन।
हामी चाहिँ त्यहाँ 3 घन्टा ल्याएको थियो भने हामी त्यही एराउन्ड 3 घन्टा जतिमै पुगेको थियौँ क्या। तपाईँहरू आउँदै हुनुहुन्छ भने त्यो पिङ्क कलरको बोर्ड चाहिँ फलो गर्नु होला है। जस यो ट्रेक चाहिँ एकदम वेल म्यानेज ट्रेक छ क्या, सबै कुरामा। अब ठाउँ ठाउँमा धारोहरू पनि राखिदिएको छ, अनि ठाउँ ठाउँमा डस्टबिनहरू राखिदिएको छ, लजहरू पनि ठाउँ ठाउँमा छ। तपाईँहरू आउँदाखेरि चाहिँ एउटा मेजर सजेसन भनेको चाहिँ बिचबिचमा लजहरू बन्द रहेछ क्या है, टाइम चाहिँ मेन कुरा भनेको चाहिँ अलिकति टाइम लिएर आउनु होला। तपाईँहरू बिगिनरै भयो भने के हुन्न, अलिकति टाइम लिएर आउनु होला। 7-8 दिन, 8 दिन जति भयो भने मजाले भ्याउन सकिन्छ कि, धेरै प्रेसर नलिकन।
मान्छेहरूलाई चाहिँ नेक्स्ट स्टपमा चाहिँ अब ठाउँ छ कि छैन, खुला छ कि छैन।
ट्रेक आउँदा चाहिँ सकेसम्म लोकलहरूसँग कम्युनिकेट गरेर इन्फर्मेसन, माथिको इन्फर्मेसन लिने के। अब लजहरू कतै कतै बन्द हुँदो रहेछ, अब त्यो त्यहाँ पुग्छु भनेर टार्गेट राखेँ तर लजहरू बन्द रहेछ भयो भने त तनाव हुन्छ नि त। हामीलाई एक ठाउँमा त्यही भएको थियो, कुन ठाउँमा रह्यो त्यस्तो भएको हामीलाई?
साङदिङबाट चाहिँ साङदिङमा बस्ने भन्ने प्लान बिस्तारै आएको थियो, साङदिङ बन्द रहेछ, त्यसपछि हामी 3 घन्टा हिँड्यो।
त्यसपछि अँध्यारोमा 3 घन्टा हिँड्नु पऱ्यो। Thank you है। मास्क खोल न, कस्तो लजाएको। ल हामीलाई जे होस् छोरोल्पा ट्रेक रिकमेन्ड गर्ने चाहिँ उसले नै हो, त्यसको लागि चाहिँ thank you. अब हामी यहाँबाट चाहिँ सैलुङ जाँदैछौँ होइन, अनि त्यहाँबाट माथि 3 घन्टा। बाटो एक्सट्रिम अफरोड हो कि के हो?
बाटो चाहिँ त्यस्तो पनि छैन, म त धेरै भएको नभएको। अहिले त रिसेन्टली जस जान्छ अहिले, किनकि हिउँदो सिजन छैन होइन, जान्छ भन्ने। फेरि बाटो धेरैवटा छ क्या, यताबाट पनि गएको छ, यो चाहिँ कन्फ्युजिङ छ।
अलिक सजिलो बाटो चाहियो हामीलाई, त्यही मुडेबाट। ओके, यति बेला चाहिँ हामी मुडे जाँदैछौँ। बाटो देख्न सकिन्छ अति नै धुलो छ। सैलुङ जाने चाहिँ 2-3 वटा बाटो छ अरे, तर हामी कन्फ्युजिङवाला बाटो चाहिँ जाँदैनौँ। मुडेबाट जाने बाटो चाहिँ अलिकति सजिलो अनि नझुक्किने टाइपको छ अरे, त्यही भएर हामी त्यतैबाट जानलाई मुडेतिर अघि बढ्दैछौँ। के फ्युल त ल अचानक लास्ट बार देखायो त फ्युल हो भने तेल कता पाइन्छ र यतातिर?
के
दाइ सोध त पेट्रोल कता पाइन्छ यता? पेट्रोल
पेट्रोल त खै ब्ल्याकमा त्यतैतिर।
यतैतिर? सैलुङ जाने कता हो दाइ? यतैबाट हामी यतै जानु ल।
पेट्रोल हो।
कसरी हो दाइ पेट्रोल? यो कति हुन्छ यसमा? 2.5 लिटर। यति हालिदिउँ है? अँ एउटा हालिदिउँ। सैलुङ पुग्न कति टाइम लाग्छ दाइ?
सैलुङ त्यही 1 घन्टा 45 मिनट।
त्यतिमा पुग्छ?
हामी चाहिँ पुग्छौँ।
के बाइकमै हो?
बाइकमै।
कस्तो छ बाटो?
बाटो ठिकै हो।
ठिकै।
कच्ची भनेर यस्तो खाल्टाखुल्टी छैन त्यति।
ए
पिच भनेर सम्म चाहिँ छैन होइन, सम्म सम्मै हो भनौँ न अहिले त।
हस् दाइ, ल है त, धन्यवाद है दाइ। ओके, दाइले भनेअनुसार चाहिँ दाइहरू त 45 मिनट पुग्नुहुन्छ अरे, दाइ त राइडर हुनुहुँदो रहेछ त।
तिमी राइडर हो नि।
हामी त बिस्तारै जाने, म त 3 घन्टा एस्टिमेट गरेर राखेको थिएँ क्या अझै।
ठिक भयो नि त।
अँ हो, त्यही भएर यस्तो अलिकति टाइम चाहिँ धेरै एस्टिमेट गर्नुपर्छ क्या पहिले नै। अब त्यो 1 घन्टा 1.5 घन्टामा पुग्छ भने अब अनि अलिकति हामी ल्याङफ्याङ गर्दै हिँड्थ्यौँ नि त। ल सैलुङ पनि जाने भयो फाइनल्ली है, आज जुर्या रहेछ होइन त। यस्तो चिसो छ होइन, मौसम हेर्दा चाहिँ कस्तो हिउँ पर्ला पर्ला जस्तो छ है। बाटो चाहिँ खासै अप्ठ्यारो छ रहन्छ, यसरी चाहिँ पिच पिच हुन लाग्यो जस्तो छ यो बाटो पनि। त्यही हो, धुलो चाहिँ छ अलिकति, तर अहिले धुलो चाहिँ उडेको छैन, गाडी साडी केही छैन अहिले। बिचबिचमा कता कता चाहिँ दुईवटा बाटो छुट्टिने ठाउँ रहेछ, त्यस्तोमा चाहिँ अलिकति कन्फ्युजन हुँदो रहेछ, त्यही भएर लोकलहरूलाई सोध्दै सोध्दै जानुपर्छ। तर लोकलै भेटिँदैन पो त। दाइलाई सोधौँ।
दाइ सैलुङ जाने यतै हो, सिधै हो।
कति बेर लाग्छ दाइ यहाँबाट? 2 घन्टा लाग्छ। बाटो यस्तै हो कि? यस्तै। हस् दाइ,
कसलाई भेट्यो नि।
जसलाई भेट्यो नि 2 घन्टा भन्छन्, दाइले फेरि उहाँ 45 मिनट दिइसकेको थियो है। मैले सुनेअनुसार चाहिँ बाटो एकदमै अफरोड थियो भन्ने सुनेको थिएँ, तर त्यस्तो साह्रो अफरोड रहन्छ, ठिक ठिकै रहेछ। कतै कतै चाहिँ अलिअलि धुलो बढी, कतै कतै यस्तै ढुङ्गा छापेको बाटो। यसो हेर्दाखेरि स्कुटी पनि मजाले नै आउँछ यो बाटोमा। क्याम्प कतातिर गाडेर बस्दा ठिक होला ल भन्नु त?
भनिदिउँ म आउनु तल, तर कतासम्म छ त्यता क्याम्प जानु यहाँ हुन्छ,
अँ भनिदिनु न। यता जता जता गाडे पनि हुन्छ भन्नु त।
होइन, उतै पुग्नुहुन्छ बेलुकै
यही मात्रै हो होटल भन्नु।
अँ होटल होमस्टे त यही एउटा मात्र हो, मैले थाहा पाइसकेँ। हामीसँग चाहिँ टेन्ट छ, अनि त्यही भएर आफै टेन्ट गाडेर बस्ने भनेर।
टेन्ट टाँगेर जता बस्नुहोस् होइन, उनीहरूलाई खानापिनाको व्यवस्था गर्नु होइन, बनाइदिन्छ, खानुहोस् होइन।
हजुर हजुर
अब हामी त्यहाँभन्दा के भन्नु र, म पनि यहीँको मान्छे भएर भनिदिएको तपाईँलाई, किनकि तपाईँले माथि बाइक राख्नुभयो भने भोलि कसैले केही गर्दैन केही गर्दैन होइन।
अँ हजुर
हो क्या, यहाँको मान्छेले गर्दैन, बुझ्नुभयो नि कुरो। काठमाडौँबाट आउने मान्छेहरूले है
हो
पिटाङ गरिदिन्छ। अब के हामी त भन्दैनौँ है त्यस्तो चाहिँ। मैले त्यो एउटा सुझाव मात्रै दिएको हो, तपाईँलाई लाग्न चाहिँ यहाँबाट त एकैछिन भन्छ, गर्दा गर्दा 1.5 घन्टा लाग्छ।
हुन्छ त
ए हस्। दाइ कता बस्नुहुन्छ तपाईँ चाहिँ? तपाईँ कता बस्नुहुन्छ?
म मुनि बस्छु भाइ,
तपाईँ अहिले जाने हो कि के हो त?
म अहिले घर जान्छु।
हामीलाई यसो ठाउँ देखाइदिनु नि त।
ठाउँ देखाइदिनु?
यो गाड्ने ठाउँ ल।
ठाउँ देखाइदिनु भन्नु तपाईँहरू बस्ने ठाउँ?
यो गाडेर कता ठिक होला?
खाने चाहिँ खाने यतै।
हजुर।
यता बसे नि हुन्छ, त्यता बसे नि आफूलाई
हजुर।
न पहिला पहिला हेर्नु है।
हस्।
हेर्नु होइन, हावाले उडाए पनि उनीहरूलाई उडाउनु त हो नि त। तपाईँ हामीलाई त आनन्द हुन्छ होइन? हेर्नु न।
हस्। आजकल कतिको भिड हुन्छ त दाइ यता? कतिको भिड हुन्छ?
कुरा नगर्नु,
एकदम भिड हो?
सैलुङको लागि त यहाँ त चरीकोटबाट आएको मान्छेहरू अहिलेसम्म फर्केको छैन।
हजुर। ए
तपाईँहरू कहाँबाट? काठमाडौँबाट हो?
हामी पनि काठमाडौँबाटै होइन र तर हामी त यतातिर सोरलपातिर घुमेर आएको।
ए उता घुमेर।
हजुर।
घर चाहिँ कहाँ हो?
घर भक्तपुर।
भक्तपुर कुन ठाउँमा होला?
कौशलटार थाहा छ?
मलाई?
हजुर।
सोल्टी मोडको मान्छेलाई कोरो यो चौर छ नि त्यो।
हजुर।
त्यहीँ पनि हुन्छ। तपाईँहरूले यहीँ यस्तो सम्झाएर यहीँ गर्नु।
यतातिर ऊ त्यो अरू जनावरहरूको त डर हुन्न नि?
यहाँ त केही जनावरको डर हुन्न तपाईँ होइन?
हजुर।
आनन्द बस्नु होला।
हस्।
यहाँ माथि बस्नु भयो भने हुन्छ है।
हजुर।
हेर्नु यहाँ चाहिँ काम गर्ने मान्छेहरू बस्छ, माथि निर्माण भइरहेछ है, यहाँ बस्छ।
अनि माथि भनेको त्यो च्यान डाँडा साँच्चीकै छ हो?
कस्तो होला हौ, त्यो च्यान डाँडामा घर बनिरहेको छ।
ए तर्साउँछ त्यसो भए।
साँच्चीकै राति सबै दसौँ दिन्छ होइन।
हजुर।
घर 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 हेर्दा छैन।
तपाईँलाई पनि तर्साएको छ?
चिसो हुन्छ, फेरि उठ्यो हेऱ्यो, म त राति बुङ बुङ चुरोट तानेर बस्थेँ कि, किनकि आगो भयो भने त्यो हुँदैन अरे नि त। एउटा सजग दिने मात्रै हो।
हजुर हजुर।
गरेर आउने होइन कि।
ए
यहाँ हेर्नु नि, यो तपाईँहरूले यहाँ पनि हुन्छ।
यति बेला चाहिँ हामी कालापानी भन्ने ठाउँमा आइपुग्यौँ। लगभग 1 घन्टाको राइड भयो होइन?
यस।
मुडेदेखि चाहिँ लगभग 1 घन्टाको अफरोड राइडमा चाहिँ हामी कालापानी भन्ने ठाउँ आइपुग्यौँ।
यस।
सैलुङ चाहिँ माथि यहाँबाट लगभग 1.5-2 घन्टा हिँड्नुपर्छ भन्नुहुन्छ यहाँको लोकलहरूले चाहिँ।
यो ठाउँ पनि सैलुङ नै हुन्छ कालापानी, तर त्यो थुम्का जानेर हामीले हेर्नुपर्ने हो। त्यो हेर्न जानलाई चाहिँ 1 घन्टा जति हिँडेर जानुपर्छ अरे।
हामी मेन जाने भनेको त त्यो थुम्कावाला हो नि त। त्यो थुम्कावाला जान चाहिँ माथि रहेछ। त्यो माथि चाहिँ लगभग 1.5देखि 2 घन्टा लाग्छ भन्नुहुन्छ दाईहरू चाहिँ। दाईहरूलाई चाहिँ 1 घन्टा लाग्छ अरे, हामीलाई चाहिँ अलिकति धेरै नै लाग्छ होला। अनि अब बिचमै रात पर्ला नि त फेरि, त्यो भएर चाहिँ अनि हामी यतैतिर क्याम्प गाडेर बस्ने भनेर चाहिँ प्लान गरेका छौँ। लोकेसन यतैतिर ठिक छ, किनभने यहाँ अलिकति धेरै हावा पनि लाग्दैन होला। अलिक टपमा गयो भने चाहिँ फेरि हावा लागेर अलिकति रिस्क हुन्छ टेन्ट उडाउने।
यहाँ भूतले पनि तर्साउँदैन है, नत्र माथि त खासा खुसुर गर्छ।
अनि त्यो दाइले भनेअनुसार चाहिँ यता माथितिर त्यो खै के भूत भन्नाले च्यान डाँडा साँडा छ अरे, अनि तर्साउँछ भनेर अघि कहानी सुनाउँदै हुनुहुन्थ्यो। त्यो भएर नि अलिअलि डर लागिहाल्यो राति राति।
तर क्याम्प चाहिँ हामीले यहाँ किन गर्न थाल्यो मेन रिजन भने चाहिँ माथिपट्टि पानी सानी के पनि छैन। पानी भयो भने त माथि गएर मस्त बस्नुहुन्थ्यो।
माथि पानीहरू माथि केही छैन। यहाँ पनि एउटा मात्रै रहेछ क्या होमस्टे चाहिँ है। होमस्टे एउटा मात्रै भएको हुनाले चाहिँ अब पानी सानीको व्यवस्था चाहिँ अलि राम्रो छैन माथि चाहिँ। त्यही भएर अब तपाईँहरू आउने हो होमस्टेमा बस्ने भने पनि यहाँ कालापानीमा एउटा होमस्टे छ, त्यसमै बस्ने हो तपाईँहरू। क्याम्पिङ गर्ने हो भने चाहिँ जति पनि ठाउँ छ यहाँ, अब माथि कि त माथि नै चढेर गर्नु पऱ्यो, बिचतिर चाहिँ जङ्गल हो होइन। अब त्यही 1 घन्टा 1.5 घन्टा कति हिँड्नुपर्ने हो, त्यहाँ चाहिँ अलिकति मिल्दैन होला। नभए चाहिँ यतातिर चाहिँ जता पनि क्याम्प गाड्दाखेरि सेफै रहेछ, त्यस्तो वाइल्ड एनिमलहरूको पनि त्यति साह्रो डर छैन रहेछ यतातिर।
पानी जम्ने ठाउँमा त गाड्नु भएन नि त,
पानी जम्ने ठाउँमा गाड्नु भएन, अनि सर्फेस एकदम स्मुथ हुनु पऱ्यो होइन।
यहाँ गाड्दा हुन्छ, अलिकति बग्छ नि त त्यहाँनिर।
हुन्छ, यतिसम्म त ठिकै हुन्छ। जस टेन्ट गाड्दाखेरि चाहिँ के ध्यान दिनु पऱ्यो भने सर्फेस चाहिँ मुनिको अलिकति स्मुथ हुनु पऱ्यो, अनि सर्फेसमा चाहिँ जुन ढुङ्गाहरू हुन्छ नि मुनि त्यो सफा गर्नु पऱ्यो, नत्र राति सुत्दाखेरि घोच्छ।
हामी आज सफा गरौँ।
हल्का सफा गरेर यतातिर बस्नु। किनेपछि चाहिँ फर्स्ट टाइम है हामीले आज यो टेन्ट हाल्न लाग्यो, युजै गरेको छैन अहिलेसम्म।
हामीले अहिलेसम्म यो टेन्ट युज गरेको छैन है। यो चाहिँ माथिल्लो पार्ट हो टेन्टको,
यो माथिल्लो पार्ट
यो टेन्टको स्टिकहरू हो, यो किल्लाहरू हो, किल्ला र रोप्स।
लट्ठी निकाल न, लट्ठी निकाल।
यसो गर्छु यो टेन्टलाई हाल्ने तरिका चाहिँ यो हो।
यस्तो टेन्ट भनेको चाहिँ सेटअप गर्नको लागि सबसे इजिएस्ट टेन्ट हो क्या।
यसरी
ठ्याक्क दुईवटा लट्ठी यता र यता गऱ्यो अनि ठ्याक्क उठाएपछि उठिहाल्छ क्या। अब सर्ट एकजनाले पनि सक्छ सक्न त,
अब त दुईजना चाहिन्छ नि त साथी, सक्दैन नि साथी।
अब त्यो एजमा सबै उ गर्नु पऱ्यो पहिला सुरु। ल
यसलाई ख्यास्या भन्छ कि राम्रो भएको भन्छ, भन त तिमीहरू।
यो हाम्रो फर्स्ट सेटअप। अब यसलाई अझै फिनिसिङ टचहरू दिन बाँकी हुन्छ, त्यो चाहिँ हामी बिस्तारै दिँदै गर्छौँ।
माथि ओढाइदिउँ न अब। ल यो रेन कभर, यो बाहिरकोले चाहिँ पुरा विन्डबाट बचाउँछ अनि पानीबाट पनि बचाउँछ। यो भएन भने चाहिँ चुइन्छ।
चारैतिर हेर त एकचोटि, कता पुगेको छैन, एकतिर पुगेको छैन।
हेरिसक्यो किन त्यो अहिले उ गर्दा तान्दाखेरि पुग्छ क्या, त्यो पुरै पुग्नुपर्छ भन्ने नि हुन्न। अब यो खिप्ने के भयो त,
यो गाडीमा त अब ठोक्नु त हुन्छ कि
म सिकाउँछु। होइन ठोक्नु हुँदैन, अलिकति यसरी टिल्ट बनाऊ होइन, अनि खुट्टाले यसरी यसरी सट्ट थिच्ने क्या।
तिमी गाडो ल।
अलमोस्ट टेन्ट सेटअप चाहिँ सकिसकेको छ है। एकचोटि 360 देखाइदिने। यस्तो छ यो टेन्ट चाहिँ, दामी छ है टेन्ट चाहिँ। अब भित्र कस्तो हुन्छ त्यो चाहिँ म रिभ्यू दिइहाल्छु। ओके सन्जोग, हाम्रो अब यो के होम रिभ्यू होइन?
यो चाहिँ आजको हाम्रो घर र हाम्रो घरको पाली हो।
अँ आजको हाम्रो घर पाली, हाम्रो घरमा स्वागत छ।
आउनुहोस् हाम्रो घरमा स्वागत छ।
ल यति हो, 3 पर्सन टेन्ट हो यो, तर मजाले 4जनासम्म मजाले अट्छ यो होइन।
यस
ए यति भएपछि के चाहियो क्या। ल अब त्यहाँ राखेको छौँ हामीले सामानहरू, सब सामानहरू यहाँ राख्छौँ। म्याट छ हामीसँग, स्लिपिङ ब्याग छ। जस आजको रात मस्त गर्छ। यो हो आजको हाम्रो बास चाहिँ यहीँ हुन्छ। मजा आउनेवाला छ आज। ओइ कस्तो लागिरहेछ?
आज मजा आएगा भिडु।
आज मजा आएगा।
एकदम ठिक छ ल,
ल
ठिक छ दाइ, यो हाम्रो ओछ्यान, ओढ्ने पनि यही हो, ओछ्याउने पनि यही हो।
एकदम ठिक छ ल। हजुर,
अनि खानपिन चाहिँ कहाँ हुन्छ?
खानपिन हामीसँग एउटा स्टोभ छ दाइ, यो यहाँ छ स्टोभ होइन, यो ट्याक्क राखेर पकाएर खाने। अनि त्यहाँ अलि अँ खतरा छ।
त्यसमा भ्याउँछ, यस्तो पुग्छ तपाईँहरूलाई?
अहिले आउनु न, चिया पकाएर हाम्रो सँगै है त
ए हुन्छ ल, हुन्छ। तलबाट घुम्नुपर्छ कि तपाईँहरू मन्दिर घुम्दै तलबाट घुम्दै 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 यसो यहाँ निस्किन्छ, यहाँबाट गयो अलि माथिबाट यसो घुम्दै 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 एकदम रमाइलो छ क्या।
दाइ। अनि सुन न, के अरे यहाँबाट माथि हामीलाई त्यो थुम्का थुम्कामा हिँडेर जानु चाहिँ कति टाइम लाग्छ?
तपाईँले यहाँबाट आधी घन्टा लाग्छ ल, दुईजना।
कसैले चाहिँ 1.5 घन्टा भन्छ, कसैले के हो ठ्याक्क।
होइन, 1.5 घन्टा लाग्दैन तपाईँलाई।
अब बिस्तारै घुम्दै जाँदा चाहिँ अब टाइम लाग्छ,
अब बिस्तारै गयो भने 1 घन्टा लाग्ला होइन,
हजुर
अब सुई सुई जाँदा चाहिँ।
नभए सुइसुई गयो भने तपाईँलाई आधी घन्टा लाग्छ ल। उयो माथिबाट सिँढी नै सिँढी छ, त्यसरी तपाईँहरू दुईजना आरामले जानुहोस् आउनुहोस्, घुमेर आउनुहोस्।
अँ भोलि बिहान जानु पर्ला।
हुन्छ, बिहान गयो भने रमाइलो हुन्छ, फोटोसोटो खिच्नु एकदम ठिक हुन्छ।
हस् बिहान जान्छौँ हामी।
हुन्छ, बिहानै जानुहोस् होइन, बिहान हुँदा क्लियर पनि हुन्छ नि त सिनहरू खिच्नुलाई।
हजुर हजुर
त्यही भएर तपाईँ बिहान जानुहोस्, घुमेर आउनुहोस्। यसो हेर्नु न, तपाईँहरू घुम्नुहोस्, मन्दिर घुम्नुहोस्, सबै ठाउँ घुम्नुहोस् कि तपाईँहरू।
हस् दाइ, हस्
बल्ल बल्ल आएको छ, तपाईँहरू रमाइलो गर्नुहोस्, घुमेर आउनुहोस् न।
हुन्छ दाइ, हुन्छ हुन्छ हस् दाइ। ल दाइहरूलाई पनि टेन्ट मन पऱ्यो अरे, तर टेन्ट त साँच्चीकै कस्तो दामी देखिरहेछ क्या है।
नमस्ते, घरमा स्वागत छ।
हेर न, हाम्रो टेन्टको फाइनल सेटअप चाहिँ रेडी भयो।
बवाल छ।
भित्र जाउँ है त कस्तो रहेछ। यो चाहिँ हाम्रो मिनी किचन हो है, यहाँ हामी पकाउँछौँ खानेकुराहरू। यो भित्र चाहिँ राख्नुहुन्न किनभने टेन्टहरू अब पाल पर्न सक्छ तातोले गर्दाखेरि। पकाउनु चाहिँ यहाँ पकाउने अनि प्याक गरेर फेरि भित्र राख्ने। अनि स्लिपिङ ब्यागहरू त्यहाँ भइहाल्यो, दुईजना सुत्ने टक्क। अनि आजको स्पेसल मेनुमा छ हाम्रो रामेन खान्छौँ हामी, अनि ससेज पुरा हामीसँग उयो बोतलमा तेलहरू छ, बोतलमा तेल छ अनि पानीहरू छ। हेर्न आउनुभएको कस्तो लाग्यो त ल भन्नु हाम्रो घर
एकदम ठिक लाग्यो।
ठिक छ नि हेर्नु त दाइ?
एकदम ठिक छ।
चौचो खानु लिनु, खानु खानु, लजाउनै पर्दैन, खानु न।
कति लजाइरह्यो भने होइन। आफूहरूको बास यतै
आज चाहिँ हामी यहीँ बस्ने हो, हामी काठमाडौँबाट आउँदै भक्तपुर।
काठमाडौँ कुन ठाउँमा?
हामी उता छोरोल्पा घुमेर आएको हो क्या।
रोल्पा?
छोरोल्पा त्यो दोलखाबाट माथि छोरोल्पा ताल छ नि, त्यता माथि चढेर अनि यता अहिले डुल्दै डुल्दै यता सैलुङ जाउँ भनेर चाहिँ अनि सैलुङ आयो कि।
अँ,
तपाईँहरू यहीँ बस्ने हो कि?
हामी कामदा,
ए यतै,
हामी पश्चिमको मान्छे।
ए पश्चिमको। यहाँ के काम गरिरहनु भएको छ त अहिले?
हामी यहाँ बिउ टावर
ए भ्यू टावर बनाउनु भइरहेछ। ल ठिक छ। कतिको अग्लो छ त त्यो?
भर्खर जग मात्र, जग मात्र लाग्छ तपाईँको वर्ष दिन लाग्छ
ए सुरु कति टाइम लाग्छ त्यो बन्नु चाहिँ? एक वर्ष। एक वर्षपछि जस भ्यू टावर पनि बन्छ यहाँ।
भन्छ।
पानी हालेर आइसी छ होइन, हल्का डिफ्रोस्ट हानिदियो यसै गरी।
के फ्री ऊ नै छ, आइस आइस छ
बोइल हाने पनि मिठो हुन्छ ससेज हुन त।
आजको सबसे ठुलो खजाना। ल हाम्रो ससेज चाहिँ रेडी भएको छ।
मिठो देखाएको छ एकदम। कस्तो है? मिठो छ?
दामी भयो।
हेर्दै तर खाम खाम जस्तो त भएको छ नि है। अब चाहिँ हामी वाइवाई सार्दैछौँ है। प्याजको त्यति हालिदिने, अलिकति रामेनमा हालिदिनु नि
सबै हाल्दै नि हुन्छ, प्याज पनि गोलभेडा पनि।
यो रामेनमा हालिदिउँ न, चाहिँदैन?
रामेनमा चाहिँदैन, त्यत्तिकै मिठो हुन्छ।
सबै हालिदिउँ न त्यसको।
मसला चाहिँ हल्का मात्र हाल है, खासै चाहिँदैन यसलाई, हल्का अमिलो आउँछ नि त।
मुखमा पानी आयो।
अमिलो नभएछ मलाई त
अमिलो त यो लप्सी मैले के चिज छ।
एउटा मात्र हालेर लाग्दैन।
मजा आयो, अमिलो अलिक कम छ। यति लास्ट मिठो भयो यार, मजा आयो नि त।
गुड।
अब पालो के को छ?
2 PM noodles. 2 PM noodles चाहिँ मिलनले अहिलेसम्म रस राखेर खाएको छैन र यो पानी चाहिँ धेरै हुन्छ, तर यो एउटालाई
अब आजको पानी अलिक कम गर नि त,
रस राखेको 2 PM खाइदिउँ भने
कति थोरै हुँदो रहेछ होइन, दुवै हालिदेऊ।
यसले चाहिँ डिफ्रेन्ट टेस्ट, मिठो टेस्ट दिन्छ कि।
ओहो क्या कलर हेर न, कस्तो ठिक छ।
कस्तो छ?
पिरो
मजा आउँछ, जिउ तात्या छ, तात्छ यो खाएपछि सही तात्छ।
जिउ अब तात्तिनेवाला छ यो खाएपछि।
यो बाहिर बाहिर जम्या छ कि है,
बाहिर राखेको पुरै फ्रोजन के, पुरै चिसोले।
भित्र बस्दा खासै हामीलाई तर थाहा भएको छैन नि चिसो
टेन्टमा चाहिँ खासै फिल भएको छैन, तर बाहिर बस्दाखेरि चाहिँ पुरै फ्रोजन के।
यस्तो रहेछ। अघि त्यो आएको दाइ त्यही भएर काम्दै काम्दै गयो।
सो यो एरिया त आफ्नै भइहाल्यो नि। अब ढोका सोका लाऊँ होइन, ल सेट प्याक, खानासाना खाइयो, अब टेन्ट सेन्ट पनि प्याक गरियो र स्लिपिङ ब्याग यहाँ छ। अब चाहिँ हामी सुत्न लागिरहेछौँ। भोलि चाहिँ हामी माथि जान्छौँ, त्यो सैलुङको जुन थुम्का थुम्का भएको ठाउँ छ नि, त्यहाँबाट चाहिँ हामी सनराइज हेर्ने तरिकाले चाहिँ बिहान यहाँबाट हिँड्छौँ। अनि हामीले दाउरा पनि राखेको छ, इनकेस केहीले सेफ्टीको लागि एक एकवटा राखेको छौँ, केही गरी आइहाल्यो भने दबाइदिउँ भनेर।
सेफ्टीको लागि यहाँ छ अर्को
आउनु त आउँदैन होला, तैपनि सेफ्टी त्यो डर त अलिअलि हुन्छ नि त। अब हामी भेट्छौँ सिधै नेक्स्ट डेमा।
टुमोरो।
Till then see you again, good bye. यो पनि जाँदैछ है हामीसँगै, माथि पुग्छ कि पुग्दैन त थाहा छैन। हामी चाहिँ आइरहेछ।
आइज।
ए आइज जाउँ। ओ क्यामेरामा हेरेर आइज त साथी, क्यामेरामा हेरेर आइज।
क्यामेरा नहेर भनौँ न, क्यान्डिड सर्ट थियो।
क्यान्डिड सर्ट है, अलि राम्रोसँग हिँड्न हो, अलि भित्र भित्र हिँड हो,
माथि नछिक न सर। आइज आइज आइज,
अलि पोज दिएर पोज दिएर पोज दिएर हो। अब आइज यता
एकछिन पोज दिइरहेको फोटो खिच्देऊ न।
हो, सही पोज ल आइज।
आइज।
ल म यहाँ बस्छु त, सट्ट जा त।